हाम्रो टोली हो।
हजुर।
यताबाट यताबाट होइन, यताबाट
कुन टोल हो यो?
नगरकोट बस्ती भन्छ, यो चाहिँ बानडाँडा हो। यता हामीले आज बनाउने बाटो बनाउने भनेको चाहिँ नगरकोट बस्ती।
यो भत्काएर हामीले श्रमदान गर्नुपर्ने, यो जस्तोको तस्तै बनाइदिनु पर्छ। त्यो छ होइन। अब त्यसको लागि अब 2-3 दिन 4 दिन कति हामीलाई श्रमदान पर्छ। अब त्यसमा हामीले यताको साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। तपाईँ श्रमको हैसियतले अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ, त्यही गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दैन, बन्दैन त बन्दैन। अनि
अनि त्यही गरौँ। अब तपाईँहरूको तर्फबाट अब अलिकति यही सिमेन्टमा चाहिँ यहाँ 40 बोरा जति लाग्छ भनेर हामीले अब भयो भने अब यहाँ वडाले 10 बोरा दिने भएको छ यहाँ हाम्रो 11ले, बाँकी अब
गरौँ न, गरौँ न, गरौँ।
अनि अब यहाँ
अब अहिले हामी कुन लेभलको काम गर्छौँ त? डोजर पनि लिएर आइयो,
डोजर चाहिँ यो यसलाई यता क्लियर गर्नु पऱ्यो,
यो माटो झार्छौँ अहिले।
माटो झारेर अब यो क्लियर गर्नु पऱ्यो।
तल कहाँसम्म लान्छ?
डाँडा र के हुन्छ अब यो चाहिँ अब यो चाहिँ यहाँ भयो, यहाँदेखि यता यहाँसम्म चाहिँ हामीले गर्नु पर्छ। यहाँ नापेको छ, यता यहाँ पनि हेर्नु यहाँसम्म, यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने भयो कि यहाँ यो किल्लासम्म
यो यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
खोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। डोजरले चलाउनु थाल्यो भने इँटा सबै जाने त इँटा हामीलाई चाहिन्छ त्यो।
ए त्यो उ गरेर निकाल्ने। अच्छा, ठिक छ। अनि
अब यो चाहिँ समेटिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति कहाँ
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो। फेरि यो चाहिँ माथि हाम्रो बस्तीसँग जोड्ने, यता समस्या छैन।
यो चाहिँ यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, वालहरू लाउनुपर्छ।
अब यहाँ
अब यता विकासको लागि ढुङ्गा सुङ्गा निकालेर व्यापारको लागि चाहिँ होइन, विकासको लागि।
विकासको लागि। अब अहिले के गरौँ तत्काल हामीले अहिले डोजरले चाहिँ सम्याउने काम त गरौँ, के गर्दा हुन्छ गरौँ न। यो फेरि बाटो त यताको लागि पनि हो।
यो त अलिकति आउँदा आउँदा डोजर आउँदा यो त पाइप के कोकाको पाइप छ नि, यो त सारिहाल्नुपर्छ क्या।
त्यसलाई के गरौँ त, डोजरले हुन्छ त त्यो गरिहाल्नु न, त्यो भए पनि।
त्यसलाई चाहिँ अटो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि त्यो यो त यो नगरी त हुँदैन।
होइन, यो गरौँ न, यो यताबाट लानु।
अनि त्यहाँबाट त्यहाँ गरौँ न,
त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउटमा।
अनि त्यहाँ पनि भयो। अनि मेरो साहब अनि माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हो हाम्रो चौकीदेखि हुन्छ, त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
त्यही त हो।
कारणै त्यही हो, त्यही हो नि त। त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
नमस्कार, ल है, सबै मिलेर काम गर्नु है, खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
बमबहादुर तामाङ। कोकामा पानी पाइप तानेको याद आउँछ क्या मलाई, फुलबारीमा भिरमा होइन?
यसरी हजुर, एकदमै सबै ठाउँै तान्यो यहाँ, हिजो लास्टैसम्म तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो साहब, हाम्रो टोली विश्वचोक पियालोबाट 20-30 जनाको जानुहुन्छ।
ठिक छ, त्यहाँ जानु,
ए तपाईँहरूको हो, अरू गोटाल दाइसँग कुरा भएको
हजुर यहाँ, हजुर यहाँ।
यहाँ यो गर्नु
ए अनि यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरेको छु है, मैले निम्तो गरेको छु।
ठिक छ त, छौँ त हामी रेडी छौँ त।
अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु, तपाईँको नम्बर लिएको पनि होला हौ मैले।
98 2 43 छ
98 98 कति?
2 43 92 4।
यो चाहिँ बाटो यहाँ चाहिँ निकाल्नु होइन।
बमबहादुर तामाङ नि,
यता निकाल्ने होला, यता लाने होला कि?
हेर्नु न, फोटो पनि राखेको थियो, यो लाएर आएको थियो। ए सेभ गरेर रहेछ
साथी भाइ डक्टर एकदम ठिक छ।
अनि त्यो फुलबारीमा यस्तो भिरमा
आउनुभएछ, ल ल, उहाँहरूलाई पनि हाम्रो निम्तो छ, उहाँहरू यहाँको चाहिँ उहाँहरू हो।
तानेको थियो क्या। ए ल यता आउनुहोस् दाइ, यता आउनुहोस् ल। अब यहाँ विकासको मूल फुटाउनु पर्यो। पारी त्यो बनाउनु भएको रहेछ तपाईँहरूले होइन?
ए नमस्कार। हजुर,
अनि
त्यो राम्रो छ। त्यसको के ट्याङ्की के भन्दै हुन्थ्यो, के भयो?
ऊ
ट्याङ्की के भयो, बन्दैछ?
बन्दैछ अब अघि शनिबार ढलाइ छ।
ए तपाईँहरू आफैले गर्दै हुनुहुन्छ होइन?
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहायता छ।
आफैले गर्नु
आफै नगरी त नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन, हुँदैन, हुँदैन।
अब
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनको लागि।
हातमुख खान्छ एउटा उयो ढुङ्गा त्यही छ
अच्छा, पानीको स्रोत चाहिँ त्यता कहीँ कतै तिरतिरहरू छ।
सानो पानी
त्यही छ, पहिला त त्यही पानी खाने नि हो त्यहाँको।
सानो। एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि विष्णु के अरे पकुवाको आउँदैछ, तर त्यो हामी
गाउँबाट तान्यो।
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यहाँ माथि त।
गाउँबाट मागेर चलाउँदैछौँ, त्यो चलाउँदैछौँ।
ए
पक्काको पानी त उताबाट छ।
उयो भित्तामा ऊ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख इस्टिमेट, हाम्रो 6 लाख 600 6000 कति छ,
हो, त्यसमा केही सहयोग गर्छौँ हामी। ल
त्यो त आशा गरिरहेको छौँ हामी।
होइन हो त, के अरे सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरे त अब कता। एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गऱ्यो, यहाँ भाषण गर्नु पऱ्यो भने होइन दिनभरि गरिन्छ, उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा
भाषा मात्रै हुन्छ, अब काम हुँदैन।
म पनि कम गर्दैछु।
ठिक छ। अब त्यसो भन्दा नलागी भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर।
यो ढुङ्गा जुन थुप्रेको छ थुपारेको छु नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर एउटा त्यो यो सकेपछि त्यसलाई जान्छ। अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गरेर लैजान्छौँ।
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो?
टाढो हो।
यो ठुलो रुख देख्नु त्यताको।
यहाँबाट लगभग 250 मिटर जति बाटो हो, 250-300 लगभग मिटर बाटो लाग्छ।
समथिङ त्यस्तै।
त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ होइन, लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जाल लगाएको छ, उयो ठाउँसम्म लगाएको छ।
होइन, यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार जल उत्पन्न प्रकोप कार्यालय जामनगरले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन।
ए
महेन्द्र कलेजको छेउको त्यो खरेछ, खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन अनि
अनि तपाईँ बोल्दै हो भने त यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भएन भयो थियो।
पक्की पुल जस्तो छ यसलाई?
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोका झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म मलामीहरूलाई लास लिएर चर्नेसम्म बनाउँछौँ।
अहिले तत्काल फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त झोलो होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
हजुरलाई मैले त त्यो पत्र अनि
एउटा माथि लगाएको थियो एउटा
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो?
मैले त त्यो संस्था तपाईँको एल्भिटा भन्ने संस्था तरारा इटरीमा है।
त्यो संस्था कता गयो?
अनि यहाँ हजुरले 20को अध्यक्षज्यूलाई यो के छ त वस्तुस्थिति, यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूको मासिन मासिन यो कुराहरूलाई चाहिँ तपाईँले।
थुप्रो काम गर्नुभएको तपाईँले 16 हप्ता
हजुर 16 हप्ता भइसक्यो।
तर बिचबिचमा हामीहरू
4 महिना।
भरेर आएर अलिअलि गरिरहेको
ए यहाँसम्म गरिराख्नु भएको
हजुर
उता चाहिँ अलिकति ऊ मात्रै,
उँभो माथि माथिसम्म जानुपर्ने होइन त?
हजुर, यो यताबाट जान्छ।
यताबाट चाहिँ अलिकति
के छ यहाँ तपाईँहरूले यो पनि अझै गर्ने प्लान हो?
हजुर, यो दुईपट्टि तपाईँको काठ राखेर यसमा गिटी मिसगिटी गरेर ढलाइ गरिदिन्छु बाटो, त्यो छ हाम्रो।
ए ठिक ठिक।
ल भर्खर चाहिँ अप्ठ्यारो ठाउँ चाहिँ पहिला सक्यो क्लियर गर्ने र अनि
अप्ठ्यारो ठाउँ चाहिँ।
यता माथि
यहीबाट नै हिँड्ने
ए अप्ठ्यारोमा चाहिँ यहाँहरूले बनाउनु भएको।
हजुर।
हजुर, अप्ठ्यारो चाहिँ
ठिक हो। यतातिर त यस्तै पनि।
हुन्छ त।
लास बोकेर लानु यति अप्ठ्यारो थियो नि त।
अनि बर्खामा चाहिँ चिप्ले लड्ने क्या समस्या।
त्यो उकालो कटाउनु मुस्किल थियो नि त, राम्रो थिएन। यता त जेनतेन अब गइन्थ्यो, त्यो उकालोमा चाहिँ त यति गाह्रो हुन्थेन, डेड बडी लडेर कतिचोटि।
ए
कोकाको फर्स्ट पाइप
तर हिउँदमा हुँदैन, बर्खामा मात्रै हुन्छ।
बाटो छ।
बर्खामा चाहिँ अब मानिसहरू आएर पौडी खेल्ने गर्छन् केटाकेटीहरू। यहीँ यस्तो ठाउँमा चाहिँ गर्दा हुन्छ सर।
यो पाइप पनि
यस्तोमा गर्न सकिन्छ, भिडमा त सकिँदैन।
सर्दाले भन पोखरी हो यो हङकङलाई त्यो बाटो डाँडा
यसपालि सुरु गर्छौँ हामी, यतैबाट आन्दोलन गर्दै
अहिले फेरि यो नयाँ चाहिँ कहाँबाट कहाँ
यहीँबाट, यही यहाँ लाइन यही हो, यहीँबाट आउँछ।
ए विवाद देखिरहेको छ त्यसमा के
होइन, सल्भ भइसक्यो त्यो विवाद। के विवाद हो त्यो?
पोलिटिक्स अब
सामान्य कुरा। त्यो निजी क्षेत्र पर्यो कि कस्तो हो?
तर हामी टाढो घुमाएर
अझै पर यदि पर हो।
अब यो
ए यस्तो यसरी घुमाउनु पर्यो।
यता यता यहीँ उकालो जान्छ कि।
खास चाहिँ
अब मैले सुक्खा लगाएको छु, सुक्खा लगाएको छु। अब बिस्तारै यसलाई यहाँसम्म चाहिँ आउँछौँ हामी।
यतिखेर चाहिँ हामी उकालो जाँदैछौँ। अहिले चाहिँ हामी समाधि स्थलमा आइसकेका छौँ। यो चाहिँ लासहरू।
दुई चारवटा बस्ने खलाइचाहरू बनाउनु छ यहाँ, त्यो मलामीहरूलाई बस्ने।
मरेको मान्छे ल्याउँदा पनि यसो सुविधासँग आओस् भनेर यहाँसम्म।
अन्त्येष्टि।
अनि एक दुईवटा फलाइचा बनाउनु छ यहाँनिर फलामको।
यो त
काम त थुप्रो छ अनि भर्खर स्टार्ट हुँदै
यत्रो लामो छ जस्तो लागेको छैन मैले।
लामो छ नि, पर पर छ। अब यसको एउटा पुल पनि बनाएको छु, यसको अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
ठुलो नबनाउने,
त्यो चाहिँ हामीले उ गर्नुपर्छ है।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल। अनि हामीले त्यो पनि अलिकति दूरदर्शिता
यसलाई चाहिँ अब यो खालको चाहिँ
तल हाम्रो 19 वर्ष
त्यो खालको सानो, यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा।
यो चाहिँ
होइन पुरानै हो,
यो जुन छ नि
हो योभन्दा चाहिँ नयाँ हो।
बनावट चाहिँ नयाँ हो।
यत्तिको चाहिँ ठिक छ।
कङ्क्रिट जुन छ,
हजुर हजुर, अझै प्लेट मात्रै राख्ने भनेको हामी चाहिँ सिरानमा,
अझै प्लेट मात्र राख्दा राम्रो कि,
अच्छा हो
सिरानमा प्लेट मात्रै राखिदियो।
प्लेटै मात्र राखिदिने भइहाल्छ नि।
ओइ
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने चाहिँ पछि नि स्पेस रहँदैन क्या।
माथि ठाउँ पाइँदैन।
हो त्यो टाइपको क्या,
त्यो पोल खालको हो, त्यो ठिक।
हजुर हजुर, त्यो खालको नेम प्लेट।
त्यसले त स्पेस लिएन नि त,
के गर्ने है, मरेपछि पनि जग्गा चाहिने,
गाह्रो।
हामीले त अब यता पो हेर्नुपर्ने हो, बाँचेकोले त हामी लडेर पनि अब यो बिचरा उनीहरू कहाँ लड्नु र, अब सुतेकोले कहिले लड्ने। त्यो भएर उनीहरूको लागि चाहिँ हेर्दैछु कि एक दिन त सत्य त यही हो
मरे पनि जग्गा चाहिने।
त्यही हो, सबैले जानु।
होइन, अरू कुरो जे भयो सत्य त यही हो।
भन्नुपर्दा विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै
या त
त्यो पनि श्रमदानै हो।
नसकिने कुरो त होइन।
यो तार के को बन्छ, पछि तार पनि बनाइहाल्नुपर्छ।
ल
अब यो दाइ यो चाहिँ अब यो यसो सार्नु पर्यो होइन, उहाँको यहाँ मात्रै पत्ते भए राम्रो। अब यता हामीले नचलाउने नचलाउने
मेरो 98 4 20
यहाँदेखि उता चलाउने कुरा भएन, यो हामीले हातले गर्छौँ, किनभने यो इँटाहरू पनि जोगाउनु पर्छ।
40 47 हुनु मैले पहिल्यै तपाईँलाई तल पुलको छेउमा दिएको,
अब अहिले यो गर्ने अनि माथिको त्यो अघि भनेको ट्र्याक पनि खोलेर खोलातिर हालिदिनु कि भनेर तपाईँलाई भने नि, माथि लगेर त्यो पानीको निकास
पुलको छेउमा दिएको नि मैले तपाईँलाई।
तर अहिले पानी जाने
काम सुरु गर्नुभयो? हजुर, काम सुरु गरिसक्नुभयो स्थानीयले।
यो बाँध निर्माण गर्ने हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो फोहोर अलिकति आधा जाने भन्ने कुरा पनि छ।
यहाँ बनाउनु चाहिँ बाटोहरू
अलिकति यसो
सुरु पनि भइहाल्यो है।
अब हाम्रो ढुङ्गा त स्टक छ, जाली मात्रै चाहिएको
त्यसमा म भरे अनि हाम्रो
यहाँ।
त्यो चार टिप्पर त्यहाँ त्यो तल हाम्रो एन्फाकै लिएर गर्नु
यस्तो छ कि त्यसलाई अलिकति त्यस्तो छ अलिकति
डाँडामा गर्ने
किन वडाको सिफारिस आइसकेको छ, तोक लगाइदिनु भएको छ, त्यो अलिकति ढिलो भएको होला भन्ने हो उहाँहरूको।
मैले गरेँ,
हजुर
त्यसले गर्दाखेरि मैले विष्णु सरलाई भनेको थिएँ।
मैले भनिहालेँ।
होइन, यहाँ उहाँ मेयर साहब आउनु भएको यो पनि देखाइहालौँ होला।
सञ्चालन
यहाँ मेयर साहब मान्छे झर पनि बाँच्दैन, यहाँ बच्चा झर पनि निस्किँदैन धेरै।
हो, के छ यहाँनिर?
यो स्ल्याबको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ है, एकदम गहिरो छ यहाँनिर।
सधैँ पुर्याइ पनि हाल्छ।
यहाँ झरो निस्किने कति टेम्पो झरिसक्यो, सफारी झरिसक्यो है, गहिरो छ क्या यहाँ, एकदम गहिरो छ।
ल
यसमा स्ल्याबकै व्यवस्था भइदिएदेखि त अति उत्तम हुन्छ।
यसको गरौँ न, यसको लागि पनि एउटा पत्र आओस् कि होइन, यहाँ पनि एस्टिमेट बनाएर
हेर्नुहोस् न यहाँनिर अत्यन्तै गहिरो छ यहाँनिर, बच्चाहरू झर निस्किनै सक्दैन यहाँनिर।
झऱ्यो कि यहाँ त
यहाँ सक्यो, गहिरो छ।
यता पनि यता पनि पहिला यहाँ पानी ट्याङ्की पनि हो यो पहिला,
यसो गरौँ न, एस्टिमेट बनाऊ, तपाईँहरू श्रमदान गरिहाल्नुहुन्छ, पाखुरा तर
हजुर एकदम एकदम हामी त
हामी
छँदैछ।
हजुर
त राति पनि खोज्छौँ।
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो, अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
यो पनि एउटा पानी ट्याङ्की हो।
हो हो, हामी त आफै गरिहाल्छौँ यो त।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन।
यो सामग्री चाहिँ हामीलाई
यो एउटा ट्याङ्की
भरमूल्य राम्रो छ।
पाएदेखि
यो पहिला हामी आरआरएन भन्ने एउटा संस्थाले
कुन ट्याङ्की?
ट्याङ्की
यो ए ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ?
खानेपानी ट्याङ्की पकुवाको त्यो यो ट्याङ्की हो, सञ्चालनमै छ अहिले।
छ सञ्चालन
तर
ए
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ।
यो सुविधा चोकतिर खाइरहेछ, व्यक्तिगत जस्तो भइरहेछ। मैले यसको लागि पनि मेयरसँग कुरा गरेको थिएँ नि माथि पनि।
व्यक्तिगत व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ, व्यक्तिले मात्रै त गर्नु हुँदैन।
होइन, यो त यस्तो यो जिल्लामा दर्ता भएको संस्था हो,
तर अहिले
थोरैमा पनि।
सबैले नै श्रमदान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए
खानेपानी। पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए
8 महिना म के हातमा फोका उठाइयो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो।
अहिले 30-35 घरले लगभग 35 घरले
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काट्यो। यहाँको यहाँ एउटा धारा छ, यहाँ तलतिर एउटा धारा छ, त्यहाँ पर अनि यहाँ यतापट्टि एउटा धारा छ, त्यो काटियो। त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा सुविधा चोकबाटतिर मात्रै गइरहेको छ पानी।
सिधै गयो त्यहाँ
ए
यो माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो हो, 2.5 इन्च पाइपमा पानी आएको पकुवाको
ए पकुवाको।
पक्वाको
अच्छा अच्छा, यो मकालु बस्ती हो?
होइन,
मका होइन, यो
मकालु होइन।
यो चाहिँ
त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ।
देखि माथितिरपट्टि त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यो ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ आएको
ट्याङ्की छ, मकालुदेखि मुनितिरको के भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले मात्रै
होइन होइन, यस्तो भयो, यो दर्ता भएको जिल्ला विकास समितिमा पहिला तत्कालीन 62 सालमा दर्ता भएको हो।
30-35 घरले खान्छ सर यो पानी। 35 घर जति बानबन्दाहरूको घरदेखि उतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगाएको होला।
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
हामीलाई दिनु छोडिगयो यहाँको पानी। 32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला नि यहाँको पानी।
ए ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर
त्यस्तै अवस्था छ मेरो साहब अहिले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दा मैले कुरा पनि गरेको थिएँ अब दर्ता वर्षसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यता अब केही यही पोस्टमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी हिसाबले कुरा भयो।
सबै बाँच्ने वातावरण बन्नु जानु।
अब यिनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, अनि त्यो फेरि अब त समस्या समाधान भएन के।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खानै पाइनँ।
ए ल, होइन पानी कति राम्रो बानी त।
दिने साथी हुन्छ यो समस्या समस्या मेरो छ, दत्ता पनि समस्या समस्या छ। अब समस्या तपाईँ सामु देखाउने हो हामीले है।
हो,
यहाँ हेर्नु न, यो भयो। अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई पनि धेरै भनिसकेँ, एकदम त्यो डेन्जर, करेन्टै लाग्छ, करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ओपन गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उड्छ यहाँ बिचरा, यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन। यो धुलोले दिनमा यति असर गर्छ, अब के भन्नु।
यो पनि यसपालि अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच तान्नु।
यो बेरिकेड चाहिँ हामी यहाँ यति गरिदिनु भएदेखि त साँच्चै।
त्यसको भइसक्यो।
हजुर हजुर।
त्यो तलसम्म त्यसै हो। यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वाडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीले।
ए के प्रयोग भएको छैन र?
किन तार छैन नि त्यसको, ओपन छ यो त,
यहाँ करेन्ट सर्ट हुन्छ मेरो साहब, यहाँनिर यहाँ बच्चाहरू कुकुरहरू तर्सेर करेन्ट लागेर यहाँ यस्तो डेन्जर भइरहेको छ।
केही छैन क्या यो। अनि यसलाई उखालेर लैजाऊ कतै चाहिन्छ भने खुल्ला छ।
ए त्यो त
ऊ त्यसमा करेन्ट लाग्छ, ऊ त्यसमा
हजुर, त्यो भएर अनि लानु।
ऊ यो तारमा माथिबाट कहाँबाट छोएर आउँछ भने करेन्ट लागेर
यसको त आखिरी चाहिने हो, अर्को ठाउँमा पनि लानु भनेको हामी।
यसमा तार ए दुइटै पोलमा तार छैन कि?
काम पनि भयो।
दुइटै पोलमा छैन।